नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। पछिल्ला दिन देशको राजनीति जति सनसनीपूर्ण बनेको छ त्योभन्दा बढी देशमा भिआइपी कमेडी र उग्र भाषणबाजीहरू चलिरहेका छन्। सत्तारूढ दल नेकपाको अघोषित विभाजन र संसद विघटनपछि एक थरी प्रचण्डको लयमा ओली पक्षमाथि आक्रामक बनेका छन्। तँभन्दा म के कम भन्दै अर्का थरी प्रधानमन्त्री ओलीकै सिको गर्दै तथानाम भाषणबाजी र वाक युद्धमा होमिएका छन्। रोचक त के छ भने प्रधानमन्त्री ओली जस्तै मन्त्रीहरू पनि उत्तेजक भाषण गर्न, ठुल्ठुला गफ दिन, सतही र हावादारी बयानबाजी भिडाउन तछाड मछाडमा छन्। नवनियुक्त वन मन्त्री प्रेमबहादुर आलेको उखर माउलो आक्रोशयुक्त भाषण यति बेला भाइरल बनेको छ। नेता सुभाष नेम्वाङदेखि नवनियुक्त ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र मन्त्री पद्मा अर्यालका हास्यास्पद, रोचक र घोचक अभिव्यक्ति आज प्रस्तुत हुनेछ। प्रधानमन्त्री पछि मन्त्रीहरूका उडनठेउला अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भएका छन्। त्यसो त मालपोत कार्यालय कलैया बाराका कर्मचारी पनि टिकटकमा उधुमै छाएका छन्। कार्यालयको कार्यकक्षमा कार्यालय समयमै सेवाग्राहीलाई बाहिर झ्यालमा कुराएर भित्र कर्मचारीको नाचगान, रङ्गरमाइलो र बेजोड अभिनय त्यहाँ चल्दो रहेछ। न्युज 24लाई कलैयाबाट सेवाग्राहीहरूले ती भिडियो पठाएका छन्। सरकारी कार्यालय र कर्मचारी भन्ने नै बिर्सेर सहकर्मीहरूलाई छेडखानी गर्दै सेवाग्राहीहरूलाई व्यवस्था गर्दै मजुरा नाचको ठुम्का लगाएका दृश्य हेर्न लायक छन्। कलैयाका सिडिओ, मालपोत कार्यालयका प्रमुख र टिकटक पारखी कर्मचारीहरूसँगको सटिक कुराकानी पनि प्रस्तुत हुनेछ। त्यसपछि पालो आउनेछ मन्त्रीहरूका पौरख र भाइरल आइटमहरूको। सुरुवात कर्मचारीबाट गरौँ।
छोड़ेंगे न हम तेरा साथ ओ साथ।
नैना कटार यहाँ का बोली में या जादू है।
आज साफ साफ ये कहना है,
तेरे जैसा यार कहाँ, कहाँ ऐसा याराना।
साची कहो हमसे,
कहे लो कि भूल जाओ कैसे भुलाई।
छोड़ेंगे न हम तेरा साथ ओ साथ।
नैना कटार यहाँ का बोली में या जादू
है। आज साफ साफ ये कहना है,
तेरे जैसा यार कहाँ, कहाँ ऐसा याराना।
साची कहो हमसे,
कहे लो कि भूल जाओ कैसे भुलाई।
कलैया जिल्लाको मालपोत कार्यालयमा त्यहाँका कर्मचारीहरूले टिकटक भिडियो बनाउनका लागि अभिनय र नाचगान गर्दै गरेका यी दृश्य। हाम्रा प्रधानमन्त्री र मन्त्रीका भाषणले पनि टिकटक सहितका सामाजिक सञ्जाल उत्तिकै भरिएको छ। हास्य रस र टाइम पासका लागि भरिभराउ खजाना पस्कने भरपर्दा आपूर्तिकर्ता बनेका छन् प्रधानमन्त्री र मन्त्रीका भाषण। टिकटकमा प्रधानमन्त्रीको पनि खाता छ। नेपालमा टिकटकको आम क्रेज त बढेकै थियो, त्यसमाथि प्रधानमन्त्री नै टिकटकमा उत्रिएपछि प्रयोगकर्ताको आयातन र आकर्षण ह्वात्तै बढेको छ। त्यसकै साइड इफेक्ट सरकारी कार्यालय र कर्मचारीहरूमा पनि देखिएको छ। कलैया मालपोत कार्यालयका निमित्त प्रमुख र त्यहाँ कार्यरत टिकटक पारखी युवा कर्मचारीसँग मैले सोधपुछ गरेको छु। भिडियो त हामीले अलिकति हेऱ्यौँ, त्यसमा त्यो अडियोको गडबडी भएको कारणले त्यसको पुरा हामीले लाभ लिन सकेनौँ, त्यसलाई हामी प्रस्तुत गर्नेछौँ। अब कार्यालय प्रमुख र टिकटकका ती पात्रसँगको यो संवाद सुनौँ।
तपाईँको त्यहाँ दिनेश यादव नामको कर्मचारी हुनुहुन्छ?
हजुर।
कुन फाँटमा कुन तहको कर्मचारी हुनुहुन्छ उहाँ?
दिनेश भूमि सुधार तर्फ हुन्छ, भूमि सुधार तर्फ।
हजुर। हजुर, उहाँको के लोकसेवाबाट हो नियुक्ति?
होइन होइन, यहीँ कार्यालयबाट गरेको छु संविधानमा।
तपाईँको कार्यालयमा चाहिँ सेवाग्राहीहरूलाई कुराएर भित्र चाहिँ टिकटकको भिडियो बनाउने, नाचगान गर्ने, अभिनय गर्ने काम हुने रहेछ नि सर, तपाईँलाई थाहा छ त्यो विषय?
मलाई त्यो विषयमा जानकारी भएन सर, म त्यो विषयमा विज्ञ छु सर, म त्यो विषयमा जानकारी भएन सर।
तपाईँको कार्यालयमा के भइरहेको छ त्यो त थाहा हुनुपर्ने हो नि, होइन र?
त्यो त हो सही कुरा, तर सर म आफ्नो टेबलमा बसेर काम गर्छु, यो विषयमा म त्यति जानकारी छैन।
होइन, कार्यालयभित्र कार्यकक्षमा कार्यालय समयमा के गतिविधि भइरहेछ भन्ने कुरो तपाईँहरूलाई थाहा नभएर कसलाई थाहा हुने हो त सर?
त्यो त अब सर हजुर, अब त्यो त अब सर हामी अब प्रायः हामी यस्तो हुँदाखेरि त्यस्तो देखिन्छ सर, आफ्नो काम गर्छ सर।
कार्यालयमा यो यो अनुशासन कायम गर्नुपर्छ, यो गर्न पाइन्छ, यो गर्न पाइँदैन भन्ने कर्मचारीहरूलाई थाहा हुँदैन? तपाईँहरू भन्नुहुन्न?
होइन, सबैले थाहा छ सर, त्यो कुरा सही भन्छ नि दैनिक सब।
होइन, तपाईँको दिनेश यादवजी
माने अफिस टाइम हो कि पछि हजुर?
अफिस टाइममा कार्यालय बाहिर सेवाग्राही झ्यालमा कुरिरहेका छन्, भित्र नाचगान चलेको छ, टिकटकको भिडियो बनाइएको छ, अनि कर्मचारी कर्मचारी बिच हँसी मजाक चलेको छ, छेडखानी चलेको छ। कार्यालय भन्दा पनि कुनै चाहिँ नाटक घर जस्तो पो लागेको छ त त्यहाँको कार्यकक्ष त।
त्यस्तो सर दिनेश यही छ, त्यस्तो त मलाई थाहा भएन सर हजुर।
लौ, कसलाई थाहा हुने होला सर यो कुरा?
स्वयं दिनेशसँग सोध्नु पऱ्यो हजुर, त्यो पनि थाहा भएन हजुर, त्यस्तो छैन हजुर त्यस्तो।
लौ, मलाई तपाईँको कर्मचारी दिनेशजीको नम्बर पाउन त।
यहीँ त म हजुर कुरा गर्नु हजुर।
ल दिनुहोस् त दिनेश सरलाई।
हेलो।
हजुर दिनेश यादवजी नमस्कार।
हजुर सर नमस्ते।
अनि हजुर के टिकटक चलाउनुहुन्छ राम्रै?
ए म त चलाउँदैन त्यतिको सर, साथीहरूले कुनै कुनै बेला यताउति गरिदिन्छ।
ठिक छ दिनेशजी, तपाईँको टिकटक चलाउने हक त रहन्छ, तर कार्यालयभित्र कार्यकक्षमै अनि बाहिर सेवाग्राहीलाई कुराएर तपाईँहरू नाचगान गरेको, अभिनय गरेको, रङ्ग रमाइलो गरेको त्यो त अलि सुहाएन नि, होइन र?
होइन सर, अब जानी जानी त केही त्यस्तो गरेन त भएला मिस्टेक, त्यसको लागि सरी हजुरलाई भने त्यस्तो आइन्दा हुँदैन भनेर।
अब आइन्दा तपाईँ गर्नुहुन्न त्यस्तो, थाहा थिएन तपाईँलाई यस्तो गर्न पाइँदैन कार्यकक्षभित्र भन्ने?
अब हजुर सर, अब त्यही त, अब हजुर सरले बताउनु भयो, अब त्यति अब माइन्डले पुऱ्याएन भनेर थाहा त अलिअलि अब यो कुरा आउँथ्यो, तर हामी जस्तै मजाको टाइममा हुन्थ्यो नि आफ्नो ग्रुपमा साथीहरू, अब बितिसकेको कुरा पछि बेला त्यो हल्का रमाइलो गरेको थियो भनेर।
हजुर।
अरू केही त्यस्तो केही थिएन सर, त्यो ठिक छ, गल्ती भयो त्यसको लागि सरी हजुरलाई पनि।
तपाईँको बाहिर कार्यालय बाहिर झ्यालमा सेवाग्राही बसिरहेछन्, तपाईँहरूभित्र नाचगान रङ्ग रमाइलो गर्नुहुने रहेछ।
छैन सर, त्यो उ बेलाको होइन सर, त्यो बिदाको दिने कुरा नि हो सर।
कहाँ बिदाको दिन त्यहाँ बाहिर सेवाग्राहीले फाइल अगाडि बढाइरहेछ, तपाईँहरू भित्र नाच्नु भएको छ, अनि बिदाको दिन तपाईँहरू कर्मचारी किन अफिसमा हुनुहुन्छ त उसो भए?
म सर, म ऊ सर तामिलदार हो, मलाई म्याद तामिली गर्नुपर्छ, त्यसको लागि आउनुपर्छ सर, म्यादहरू हुन्छ नि त्यो।
नाइ, तपाईँको अरू कर्मचारी पोसाक सहितको कर्मचारीको त्यहाँ ठुलै भिडभाडै छ त, त्यो त मैले तपाईँको टिकटकहरू हेरेँ नि त।
अब त्यो त थाहा छैन सर, अब खै उहाँहरू आफ्नो कामले आउनुभयो होला त, अब कामहरू खड्केको हुन्छ सर, त्यो काम निकाल्नको लागि पनि ल्याउँछ मान्छेले सर।
कार्यालयमा के के गर्ने र के के नगर्ने भन्ने कुरा त थाहा हुनुपर्ने नि, होइन र सर?
अब हजुर सर, अब जे मिस्टेक भयो जे भयो, आइन्दा मिस्टेक कहिले पनि हुँदैन सर।
अनि तपाईँ कुन प्रक्रियाबाट नियुक्ति हुनुभएको? लोकसेवा आयोगबाट अथवा परीक्षा दिएर प्रतिस्पर्धाबाट हो कि केबाट हो?
छैन सर, छैन सर, म करारमै हो सर, तामिलदार पोस्टमा हो, भूमि सुधार शाखामा। हजुर सर।
ए, कसले नियुक्ति दिनुभएको त्यहाँ, कुन माध्यमबाट तपाईँ त्यहाँ नियुक्ति पाउनुभएको?
अब त्यता हाकिमसँग हुनु थियो, त्यहाँ आएको थियो, अब त्यसमा भ्याकेन्सी खुलेको थियो, त्यसमा म भरेको थियो, त्यसपछि भएको थियो सर।
हजुर, तपाईँको त्यहाँको सेवाग्राहीहरूले हामीलाई गुनासो गर्नुभयो, यहाँ त पुरै रङ्गमञ्च जस्तो नाटक घर जस्तो पुरै अभिनय चल्छ, नाचगान चल्छ भनेर।
छैन सर, त्यस्तो कुरा छैन सर।
त्यही देखियो तपाईँको टिकटकमा।
सर देख्न त देखियो होला सर, त अन्त्य अन्त्य बाहिर बाहिरको होला सर, तर कार्यालयभित्र जुन छ सर त्यो अब हामी
कार्यालयभित्रकै त्यहाँ बकाइदा कलैया बारा मालपोत कार्यालय भनेर लेखेको साइन बोर्डका अगाडि, कार्यालय भवन अगाडि, कार्यकक्ष अगाडि फाइल लिँदै गर्दा, कम्प्युटरमा काम गर्दै गर्दा सरकारको लोगो सहितको त्यहाँ कम्प्युटरमा तपाईँ बसेको त्यो त सबै थाहा हुन्छ नि हामीलाई, त्यसै त भन्दैनौँ नि। हजुर
अब गल्ती ठिक छ हजुरले, मैले तर्फबाट त गल्ती त हुन त भएछ, त्यो कुरा ठिकै हो सर, तर पनि आइन्दा त्यस्तो कुरा कहिले पनि हुँदैन, दिने यो कहिल्यै पनि हुँदैन सर।
हजुर हजुर, हस् ल दिनेशजी, हस् हस् नमस्ते।
हजुर।
अब कलैयाका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालको यो विषयमा छोटो प्रतिक्रिया पनि सुनौ।
त्यहाँ अनुगमनमा पठाएर त्यहाँ के रहेछ त्यसो भने चाहिँ बुझ्छु र यदि त्यस्ता किसिमका चाहिँ क्रियाकलाप चाहिँ गरेका छन् तत्काल रोक्नलाई पनि निर्देशन दिन्छु।
जिल्लाको समग्र कार्यालयहरूको पनि नेतृत्व गर्ने सिडिओ साहब भएको हिसाबले चाहिँ कार्यालयमा अपनाउनु पर्ने आचार संहिता अनुशासनका कुराहरू चाहिँ त्यहाँ ब्रिफिङ हुने र अनि अनुशासन पालना गर्नुपर्ने कुराहरू बारेमा त्यहाँ हाम्रो छलफलहरू हुने, निर्देशन दिने त्यस्तो हुँदैन सर?
आफ्नो कार्यालयलाई चाहिँ सुचारू रूपले चाहिँ सञ्चालन गर्ने, सेवाग्राहीबाट कम्प्लेन नआउने किसिमले चाहिँ कार्य सम्पादन गर्ने भनेर हामीले चाहिँ निर्देशन बेला बेला बेलामा चाहिँ निर्देशन दिइरहेका पनि हुन्छौँ। सम्बन्धित कार्यालयको अनुगमन गरेर त्यहाँको वस्तुस्थितिको आधारमा सम्बन्धित कर्मचारीलाई मौखिक रूपमा अथवा उसमा पऱ्यो भने लिखित रूपमा पनि सचेत गराउने लगायतका कुराहरू पनि गर्छौँ। अनुगमन चाहिँ हामी गर्छौँ र अनुगमनपछि नै हामी यसबारेमा केही कुरा भन्न सक्छौँ है।
टिकटकका असली कलाकार एवं आम टिकटक प्रयोगकर्ताहरूसँग म क्षमा चाहन्छु। यहाँहरूको असली कला पस्कने र त्यसमाथि चर्चा गर्ने पालो कहिले आउँछ त्यो कुनै टुङ्गो छैन। हालका लागि प्रधानमन्त्रीदेखि मन्त्री र कर्मचारीहरूले टिकटक ट्रेन्डिङ कब्जा गरेका छन्। प्रधानमन्त्रीकै नेतृत्व प्राप्त भएको हुनाले यो क्रम तत्काल थामिएला जस्तो लाग्दैन। जे होस्, कर्मचारीबाट अब लागौँ भिआइपी कलाकार उर्फ मन्त्रीहरूको अदाकारी एवं अभिनयबारे चर्चा र जाँच परखतर्फ। भूमि सुधारबाट सरुवा भएर कृषि मन्त्रालय पुगेकी मन्त्री पद्मा अर्याललाई आफ्नो मन्त्रालयको हाल समेत बुझ्न नभ्याउँदै आँखा चिम्लिएर अन्धाधुन्द घोषणा सुनाउन हतार भयो र उनले ताल ठोकेर भनिदिइन्, प्रत्येक प्रदेशमा 25,000 मेट्रिक टन क्षमताको मल भण्डारण स्थापना गरिदिन्छु। भाषण ठोकिदिने त हो, उनको के जान्छ र? हुनसक्छ एकाध महिनापछि अर्को मन्त्रालयमा सरुवा भएर उता पनि अर्को बिकाउ भाषण ठोक्नुपर्ने दिन नजिकै हुनसक्छ, त्यो छिट्टै आउन सक्छ। हेलो कृषि मन्त्रीज्यू, अब त उसै पनि प्रचण्डलाई तह लगाउने मुडमा तपाईँहरू हुनुहुन्छ क्या र? पार्टीबाट चोइटिएर हिँडेका इमिडिएट पास्ट मिनिस्टर घनश्याम भूषालहरूलाई कामै गर्न नसक्ने बेकममा देखाउने राम्रो मौका पनि जुरेको छ यो। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु कि तत्काल गर्नै पर्ने र सम्भव हुने काममा कृपया ध्यान दिनुहोस्। जस्तो कि मलको टेन्डर हडप्ने तर मल आपूर्ति नगर्ने घरबेटी ठेकेदार र संलग्न अन्य बदमास ठेकेदार कम्पनीमाथिको कारवाही फत्ते गरेर देखाइदिनुहोस् कृपया। ती बदमास कम्पनीहरूले पहुँच र पावरका भरमा आफूमाथिको कारवाहीलाई बिचमै तुहाउने कोसिस गरिरहेका छन्। कालो सूचीमा राख्ने लगायतका आफूमाथिका कारवाहीहरूलाई उनीहरूले तामेलीमा सुताइदिएका छन्। त्यो कारवाहीलाई पूर्णतामा टुङ्ग्याइदिनुहोस् अनि थाहा हुनेछ मन्त्रीज्यूको असली ताकत। मन्त्रीज्यूले बुझ्न यदि भ्याउनु भएको छैन भने मैले यो राष्ट्रिय टेलिभिजनबाटै जानकारी दिउँ कि मल आपूर्तिको ठेक्का हडप्ने तर मल नदिने अपराधमा संलग्नहरूलाई कृषि सामग्री कम्पनीले कालो सूचीमा राख्न र आवश्यक अन्य कारवाही गर्न सिफारिस गरेको थियो। अदालतले पनि त्यो कारवाही मनासिब ठहर गरेको थियो, तर सार्वजनिक खरिद संस्थानमा पुगेर त्यो कारवाही पावर लगाएर अड्काइएको छ। कारवाहीका लागि सबै प्रक्रिया पुरा हुँदा पनि पहुँचका भरमा पहिलो टेन्डरको कारवाही रोकिएपछि त्यसपछिका एकपछि अर्को करोडौँका टेन्डर हडप्ने तर मलको एक दाना आयात नगर्ने, मल नल्याउने कम्पनीमाथिको कारवाही अझैसम्म अलपत्र हालतमा छ। सैलुङदेखि होनीको र मुक्तिनाथ जस्ता ठेक्का हडप्ने तर मल आपूर्ति नगर्ने कम्पनीमाथिको कारवाही शक्तिका आडमा रोकिएको छ। कृपया त्यो कारवाही फत्ते गरेर देखाउनुहोस्। तपाईलाई लाखौँ किसानको आशीर्वाद लाग्नेछ मन्त्रीज्यू। तत्काल गर्नै पर्ने काममा लाग्न छाडेर फतुर र हावादारी आश्वासन र सपना बाँड्ने लतबाट मुक्त हुनुहोस् मन्त्रीज्यू। गर्नै पर्ने सामान्य काम गर्दा मात्रै पनि तपाईँको वाहवाही हुनेछ। उखु किसानको आँसु पुछेर देखाउनुहोस्। बङ्गलादेशबाट ल्याउने भनेको मल महिनौ भयो किन आएन, के छ प्रगति, त्यो सुनाउनुहोस्। सामान्यका गर्नै पर्ने काममा ध्यान छैन। दुनियाँलाई उल्लु बनाउन आगामी वर्ष म यो गर्छु, मेरो पञ्चवर्षीय योजना यस्तो र उस्तो छ भनेर ज्यादा नाटक नगरिदिनुहोस् मन्त्रीज्यू। सपना, आश्वासन, उडन्ते भाषण र घोषणाका लागि प्रधानमन्त्रीकै उपस्थिति काफी छ। असली बाजेको पेडा पसल छँदाछँदै त्यसकै कार्बन कपी किन चाहियो, यसरी भन्दैछन् हैरान र भुक्तमान जनताहरू। उता स्वास्थ्यबाट पर्यटन मन्त्रालयमा बढुवा भएका मन्त्री भानुभक्त ढकालका नकुरा गरौँ। उनको तरक्की झन बेजोड छ। न त कोरोना रोकियो न त मन्त्री ढकालको बढुवा र तरक्की रोकिएको छ। रित्तो भाँडो धेरै बच्छ भन्छन्, गफ दिने र सपना बाँड्ने, तर कामकाज रित्तै। जो बढी विवादित हुन्छ र भ्रष्टाचारमा डामिन्छ उसकै बोलवाला सत्ता र बालुवाटारमा बढ्दो छ। काठ तस्करको आरोप लागेका नेकपा नेता प्रेमबहादुर आलेले प्रधानमन्त्रीबाट स्याबासी पाए र वन मन्त्रालयको जिम्मेवारीमा उनी नियुक्त भएका छन्। अब काठ तस्करी थप मौलाउँछ वा अनुभवका आधारमा तस्करी कसरी रोक्न सकिन्छ भन्ने कला प्रदर्शन मन्त्रीबाट हुनेछ, त्यो हेर्न बाँकी नै छ। तर प्रधानमन्त्रीलाई उग्र साथ दिने लय र भाका मन्त्री आलेले समाइसकेका छन्। उनको भाषण प्रधानमन्त्रीको भन्दा कम उग्र छैन। लामो समय सहकार्य गरेका आफ्नै सहकर्मी नेताहरूलाई कुन भाषामा, कुन हाउभाउमा, कुन तरिकाले खुइल्याउने भन्ने तौर तरिका मन्त्री प्रेम आलेले प्रधानमन्त्रीबाट हुबहु नक्कल गरेका छन्। उनले कुनै कसर बाँकी नराखेर सक्कल बमोजिम नक्कल उतारेका देखिन्छ र प्रधानमन्त्री ओली पछि उनी पनि, मन्त्री आले पनि टिकटकमा भाइरल छन्। सुनौ नयाँ नौला वन मन्त्री प्रेमबहादुर आलेको यो आलो जोस।
डाक्टर भीम रावल यो सबै यो पार्टी मिल्न नदिने अवसरवादीको रूपमा मैले हेरेको छु। यो डाक्टर ठिक छैन। यो तानाशाही डाक्टरको पछाडि अहिलेसम्म हामीले जति आफ्नो समय खेर फाल्यौँ, अहिले मैले आफूले आफूलाई धिक्कार गरेको छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँ बाँचिराख्नु, जब तपाईँलाई इच्छा आयो तब मात्रै तपाईँ जानुहोला भनेर उहाँले भन्नुभयो। उहाँ एउटा भीष्म पितामह हो। भीष्म पितामह 14-14 वर्ष लोकतन्त्रको लागि लडेको आदरणीय नेता कमरेड केपी ओली आज जीवित भएर देशले काचुनी फेरेको छ। काम गर्दै स्पिड गति दिने बेला 2 नम्बरको गियरभन्दा अगाडि जान दिनु भएन। अब यो सरकारको गियर 7 नम्बरमा जान्छ। सिधै 7 नम्बरमा गियरमा हालेपछि तपाईँ रोडमा नजानु होला, तपाईँ सिधै चाहिँ समुद्रमा हाम फाल्नु होला भन्ने कुरा तपाईँहरूको माझमा राख्दै यति कुरा मैले भन्नै पर्थ्यो। त्यसो भएको हुनाले अझै पनि तपाईँहरूलाई सद्बुद्धि आओस्, तपाईँहरूलाई त्यो तपाईँहरूको दिमागमा त्यो छिरोस् र तपाईँहरू यो डाक्टर भन्ने पागलको पछाडि नलाग्नको पनि लागि म हार्दिक अनुरोध गर्दै, अब डाक्टरको दिमाग सन्क्यो, ओहो यो बोगटीले त मलाई पनि भ्याइदियो, मेरोभन्दा बढी बजेट हालिसके रहेछ, मेरोभन्दा बढी विकास गरिसके रहेछ भनेर चिन्ताले गाउँमा जाने, अब पाउला टिकट त मैले दिने हो नि। डाक्टर भीमरावको सोच के रहेछ भन्दा म मन्त्री भएन, गाली मात्रै गर सरकारले, उहाँको इच्छा त्यस्तो रहेछ। अब बिचरा जनताको नेता दिन रात जनताको विकास निर्माणको कामको लागि उहाँ लाग्नुभयो, उहाँलाई त्यो पचेन। यदि यज्ञ बाँध्ने यज्ञ बोगटीले आनन्द घात धामेर बसेको भए उहाँलाई कुनै चिन्ता हुन्थेन। अनि विकास राहुलले मात्रै होइन, यज्ञ बोगटीले पनि गरिन भन्ने हुन्थ्यो। उहाँले बढी विकास गरेर उहाँलाई आपत्ति भयो। त्यसो भएको हुनाले अहिलेसम्म जति तपाईँहरूले सुदूरपश्चिमको दादागिरी गर्नुभयो, अब तपाईँ पतनको दिशामा हुनुहुन्छ, अब तपाईँको अन्त हुने सुनिश्चित छ। अहिले पनि जति पनि साथीहरू डाक्टर भीमरावका पछाडि लाग्नु भएको छ, कृपया यही मञ्चबाट म भन्न चाहन्छु, डाक्टर भीमरावलाई छोडेर राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओलीको पार्टीमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ।
नवनियुक्त मन्त्री वन मन्त्रीको जोस। दर्शकवृन्द, देशमा कुन प्रकारको हावा चलेको छ तपाईँ हामीलाई थाहै छ। त्यसमा पनि पछिल्ला दिन काठमाडौँको हावा हालसम्मकै विषाक्त भनेका छन् जानकारहरूले। हालसम्मकै विषाक्त। मैले राजनीतिक हावाको मात्र यहाँ कुरा गरिरहेको छैन, साँच्चीकै हामीले लिने प्राणवायु काठमाडौँमा हालसम्मकै विषाक्त हालतमा खस्किएको समाचार आएका छन्। मङ्गलबार अँध्यारो हुस्सुले ढाकिएको काठमाडौँमा आज बुधबार बिहानैदेखि दिनभर घाम लाग्यो र निकै राहत महसुस भएको छ। चर्चा अबको झन रोचक छ, त्योभन्दा अगाडि एउटा विश्राम। विश्रामपछि स्वागत छ, चर्चालाई अघि बढाउँ। पहिले प्रचण्ड क्याम्पबाट ऊर्जा मन्त्री भइसकेका र गत साता क्याम्प फेरेर ओली पक्षमा उभिए बापत सौदाबाजीमा ऊर्जा मन्त्री बनेका टोपबहादुर रायमाझीले भनेका छन्, देशमा लोड सेडिङ हटाउने मास्टर प्लान मेरो हो। मन्त्री रायमाझीको दाबी भुइँमा खस्न नपाउँदै उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको अर्को दाबी आयो, लोड सेडिङको कपिराइट प्रधानमन्त्री केपी शर्मा ओलीमा जान्छ, कुलमान त निमित्त हुन्, लोड सेडिङ मुक्त गर्ने काम प्रधानमन्त्री ओलीकै हो। हेलो सरहरू, पहिले आपसमा टुङ्गो लगाउनुस्, लोड सेडिङ हटाएको जस कसले लिने भनेर, नत्र यही झगडामा पार्टीमा अर्को विभाजनको रेखा कोरिन सक्छ। जे होस्, जनतालाई जति नै तिरिमिरी झ्याइ पार्ने कोसिस भए पनि हेर्नुहोस् महोदयहरू, कुलमान कसले हटायो, लोड सेडिङ आज भोलि फेरि किन र कसको कारण र कसको पालामा हुँदैछ त्यो जनतालाई राम्रोसँग थाहा छ। इन्भर्टर र ब्याट्रीको व्यापार एकाएक बढेको छ। असाँच्ची काठमाडौँका विभिन्न क्षेत्रमा दैनिक लोड सेडिङ पनि सुरु भएको छ। लोड सेडिङको औपचारिक घोषणा गर्न मात्रै लाज, शरम र डर लागेको हो, नत्र लोड सेडिङको सफल सुरुवात काठमाडौँमा भइसकेको छ। हाम्रा जिल्लाका संवाददाता साथीहरूले जिल्लाहरूबाट पनि घोषित अघोषित लोड सेडिङ सुरु भएको र विद्युत आपूर्तिमा निकै गडबडीहरू भइरहेको विवरणहरू पठाएका छन्। हेर्नुहोस् है दर्शकवृन्द, वन तस्करीको मुद्दा खेपेका मान्छेलाई मन्त्री बनाएर आँखा चिम्लेर वन मन्त्रालय जिम्मा लगाउन मिल्ने, तर कुलमानका लागि अनिवार्य योग्यता पुष्टि गर्नुपर्ने र प्रक्रिया पुरा गर्नुपर्ने मापदण्डका महान प्रतिपादक को हुन् तपाईँ जनताहरू राम्रै चिन्नुहुन्छ, म बोल्नु पर्दैन। प्रचण्ड क्याम्प छाडे बापत सौदाबाजी र बक्सिसमा हाताहाती मन्त्री पद लैजा र मेरो गुटमा लाइनमा लाग भन्दै धमाकेदार अफरका भाग्यमानी विजेताहरू को हुन् जनतालाई राम्रै थाहा छ। ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले मुकेश काफ्लेलाई हटाएर कुलमानलाई विद्युत प्राधिकरणमा मैले ल्याएको हो भन्दै जस प्राप्तिको दाबी पेश गरेका छन्। यहाँसम्म ठिकै छ, ल मानिदिउँ रायमाझी ऊर्जा मन्त्री हुँदा कुलमानलाई ल्याउने वातावरण उनले बनाए रे, तर फेरि उनैले मन्त्री भए लगत्तै अहिले कुलमानकै खेदो किन सुरु गर्दैछन्? स्वयं प्रधानमन्त्री ओलीले शुभारम्भ गरेको र कुलमानले अगुवाई गरेको नमुना अभियानलाई कमजोर पार्ने गरी कुन नियत साँचेर मन्त्री रायमाझीले बयानबाजी दिँदैछन् त्यो बुझि नसक्नु छ। मन्त्रालय नेतृत्व सुरु गरेको अवसरमा गत हप्ता कर्मचारीहरूलाई निर्देशन दिने कार्यक्रम थियो। त्यहाँ मन्त्री रायमाझीले कुलमानलाई निशाना साधेर वक्तव्य दिए। काठमाडौँमा वितरण लाइन सुधार्ने नाममा बिजुलीको तार भूमिगत अर्थात् अन्डरग्राउन्ड गरेर ज्यान मार्ने धराप थापिँदैछ। कसले भन्यो? ऊर्जा मन्त्री, नवनियुक्त ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले। मन्त्रीले ठोकुवा लगाएर भनिदिए यो विद्युत अन्डरग्राउन्ड गर्ने काम ठिक छैन। मन्त्रीको मुखबाट चिप्लिएर अनर्थ लाग्ने गरी बयान आएको पो हो कि भनेर एकपटकलाई शङ्काको सुविधा दिन पनि मिल्थ्यो। तर जब मन्त्री रायमाझी आफ्नो गृह जिल्ला अर्घाखाँचीमा पुगेर उही कुरा दोहोऱ्याए र भने कि विद्युत अन्डरग्राउन्ड गर्ने काम खतरनाक हुनेछ, त्यसपछि प्रष्ट भएको छ कि मन्त्री रायमाझीलाई कुलमान नेतृत्वमा अघि बढेको यो नमुना काम मन परेको छैन। जब मन्त्रीलाई नै यो अभियान राम्रो लागेको छैन र मन्त्री नै यस्तो अभियानका बाधक बन्छन् भने अनुमान लगाउनुहोस् निकै अघि बढेको अर्बौं खर्च भएको काम अब के होला। काठमाडौँमा प्रधानमन्त्री ओलीले उद्घाटन गरेको भूमिगत तार बिछ्याउने योजनामाथि असन्तोष पोख्दै मन्त्री रायमाझीले भनेका छन्, साथीहरूले खै के कारणले यो काम गरेका हुन्, 12 अर्बको काम गरिहालेछन्, गरिसकेपछि अहिले त्यो खतरनाक भएको छ। यसबारेमा खोज अनुसन्धान र छलफल गर्दैछौँ, मन्त्री रायमाझीको भनाइ आएको छ। विश्वका सबैजसो विकसित देशमा विद्युत अन्डरग्राउन्ड भएको र यही विधि नै उत्तम ठहर गरिएको दशक होइन शतक अर्थात् 100 वर्षका हाराहारीमा पुग्न लाग्यो भन्छन् जानकारहरू। तर नेपालमा निकै ढिलो गरी सुरुवात भएको भूमिगत विद्युत विस्तारको योजना मन्त्रीलाई किन कुन नियतले मन परेको छैन त्यो खुल्न बाँकी नै छ। ज्ञान नभएर हो भने आशा गरौँ ज्ञान प्राप्त हुनेछ मन्त्रीलाई, होइन भने नियत नै हो भने त्यो विद्युत करेन्ट भन्दा निकै घातक हुनेछ। विद्युत तार भूमिगत हुँदा पोलमा टाँगिएको माथि टाँगिएको तारहरूभन्दा सयौँ गुणा बढी सुरक्षित हुने स्वयं कुलमान बताउँछन्। पोलमा टाँगिएको तार नै खसेर मान्छे मरेका थुप्रै उदाहरणहरू छन्। कुलमानको भनाइ छ, विद्युतीय दुर्घटनाको सुरक्षाका हिसाबले सबैभन्दा सुरक्षित उपाय तार भूमिगत गर्नु नै हो। विश्वभरि यही अभ्यास छ। ठुला सहरमा बिजुलीको माग धान्नका लागि पनि भूमिगतमै जानुको विकल्प नभएको कुलमानको भनाइ छ। तार भूमिगत भएपछि सामान्य हावाहुरीमा पनि लाइन काटिने समस्या हुँदैन। सर्ट सर्किट र तारमा धुलो जमेर हुने समस्या पनि हट्छ। तार भूमिगत भएपछि विद्युत चोरी र प्राविधिक चुहावट पनि घट्छ। त्यसमाथि तार भूमिगत भएपछि अहिले जस्तो पोलमा गुजुल्टिएर तारहरू जुन असरल्ल हुने स्थिति छ त्यो हुँदैन र सहर पनि सुन्दर देखिनेछ। काठमाडौँमा अहिले बिजुलीको तारसँगै अप्टिकल फाइबर पनि भूमिगत हुँदैछ। सँगसँगै यो काम अगाडि बढिरहेको छ, जसका कारण इन्टरनेटका तारहरूले सहर कुरूप पार्ने अवस्था पनि अब रहने छैन। तर मन्त्री रायमाझीले यो विद्युत अन्डरग्राउन्ड गर्ने काम रुचाएका छैनन् र यसमा बाधा हुने पो हो कि भन्ने शङ्का उब्जिएको छ। र मन्त्री रायमाझीले गृह जिल्ला अर्घाँचीमा दिएको यो अभिव्यक्तिको अंश पनि सुनौँ।
अनि पछि 18 घन्टा लोड सेटिङलाई मैले चाहिँ के छ भने झार्दै झार्दै गएर त्यसको 79 बुँदा मास्टर प्लान बनाएर लोड सेटिङ अन्त्य गर्ने चाहिँ प्लान गराएर मैले त्यो नेतृत्व गरेँ। मजपुर ढल्केबर ट्रान्समिसन लाइन कसले बनायो? ढल्केबर खेम्ती ट्रान्समिसन लाइन कसले बनायो? ढल्केबर हेटौँडा ट्रान्समिसन लाइन कसले बनायो? 13 वर्ष, 12 वर्ष, 9 वर्ष, 11 वर्ष लड्केर बसेर विवाद गरेर बसेका चिजलाई 2 महिना चट बनाउनु। त्यसपछि इन्डियाबाट बिजुली आएपछि लोड सेडिङ मुक्त भयो। विद्युत प्राधिकरण र चाहिँ ऊर्जा मन्त्रालय कर्मचारीहरू मुक्त कण्ठले प्रशंसा गरिरहेछन् यो विषय। उहाँको चाहिँ बेसले बनाएको भनेर स्वयं कुलमान घिसिङजीले पनि भन्नुभएको थियो। कुलमान घिसिङलाई चाहिँ के छ भने त्यो मुकेश काफ्लेलाई हटाएर कुलमान घिसिङलाई ल्याउनको लागि मैले 3 महिनासम्म इभ्यालुएसन गराएँ, लास्टसम्म इभ्यालुएसन ल्याउने भनेर। त्यो त्यत्तिकै ल्याएको भए के हुन्थ्यो भने उसलाई मुकेश काफ्लेलाई हटाएर ल्याएको भए के हुन्थ्यो भने मुकेश काफ्लेले स्टे अर्डर ल्याउनेवाला थियो, फेरि फर्केर आउनेवाला थियो। इभ्यालुएसन गराएर पूर्ण कणैया जस्ता भूतपूर्व एकदम दिमागदार सक्षम सचिवहरूको नेतृत्वमा मैले इभ्यालुएसन गराएँ। आखिर त्यही बेला सरकार ढल्यो, त्यसपछि जनार्दन आएर कुलमानलाई ल्याउने सही गरिदिनु, मैले सही गर्न मात्रै नभए कुलमान घिसिङलाई मैले ल्याउने प्रस्ताव गरेँ। त्यति बेला विद्युत उत्पादन भएको थिएन, कम थियो र त्यहाँदेखि लोड सेटिङ भइरहेको थियो। अहिले विद्युत आवश्यकता त बढी हो नेपालमा, 1400 मेगावाट छ विद्युत। अहिले अब जेठसम्ममा 50 मेगावाट खेर जाँदैछ, भदौसम्ममा 500 मेगावाट खेर जाँदैछ, दिनको अरबभन्दा बढी खेर जाँदैछ। हामीसित ट्रान्समिसन लाइन छैन।
यो देशमा गौरव गर्न लायक र अलिकति सराहनीय काम भएको थियो लोड सेडिङ मुक्त गर्ने काम। कुलमान त्यसका नायक थिए। तर यही कामको जस लिनका लागि होडबाजी चलिरहेको छ र स्वयं राम्रो काम गरेका कुलमान त्यसको शिकार पनि बनेका छन्, उनको नियुक्ति रोकिएको छ। यो प्रकारको वातावरण नेपालको राजनीतिमा प्रशासनमा देखिएको छ। कुलमानले बोलेर जनताका प्रिय भएका थिएनन्, उनले काम गरेर नतिजा देखाएका हुन् र जनतामा उनले आफ्नो जनमनमा ठाउँ बनाएका हुन्। कुलमानको लोकप्रियता नेताहरूका लागि डाहाको विषय बनेको छ। कामभन्दा हल्ला बढी गर्ने अनि लोकप्रियता भने कुलमानको जस्तो चाहिने रोगबाट ग्रसित छन् हाम्रा नेताहरू। अहिले ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले बढ्दै गएको लोड सेडिङ र त्यसको त्रास हटाएर मात्रै देखाउन्, उनको हाई हाई हुनेछ। उनी पनि कुलमान जस्तै व्यवस्थापनमा खटिउन् र माताहतकालाई खटाउन्।
अहिले थपिँदै गएका समस्याहरूलाई समाधान गर्दै लोड सेडिङ बढाउने तत्त्वको पहिचान गरेर त्यसलाई तह लगाउँदै टाल्दै अघि बढ्न सके भने कुलमान र जनार्दन शर्मा भन्दा पनि बढी वाहवाही पाउने सम्भावना मन्त्री रायमाझीका अगाडि छ। कुलमानलाई मैले ल्याएको हो भन्नु भएकै छ यहाँले। अब एउटै काम गरिदिनुहोस् मन्त्रीज्यू, काम गरेर नतिजामै कुलमानको त्यो न्यास्रो मेटाइदिनुहोस्। जनताहरू यही चाहन्छन्, कुलमानको न्यास्रो मानिरहेका छन्। जनताको तर्फबाट यहाँलाई यही बिन्ती छ। जस लिनका लागि चाहिँ तछाड मछाड, तर कुलमानले नै अगाडि बढाएको अभियान यहाँ मन्त्री भइसकेपछि त्यसमाथि प्रहार सुरु भएको यो चाहिँ बुझिन सक्नु विषय छ। अब अर्को एउटा भाइरल भिडियोको सन्दर्भलाई यहाँ जोडौँ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि नेता सुभाष नेम्वाङ भूमिगत जस्तै अहिले त्यो अवस्थामा छन्। उनी सार्वजनिक रूपमा बोल्न सकेका छैनन्, त्यो हिम्मत जुटाएका छन्। ओलीको कदमको बचाउमा वा विरोधमा उनी मुखर हुन सकिरहेका छैनन्, तर उनी ओलीका विश्वासपात्रका रूपमा अहिले पनि कायमै छन्। संसद विघटन गर्ने ओलीको कदम उनी सार्वजनिक, ओलीको कदमलाई उनले सार्वजनिक समर्थनमा नदेखिए पनि उनी ओलीकै साथमा रहेका बुझिएको छ। तत्कालीन संविधान सभाका अध्यक्ष रहेका नेता सुभाष चन्द्र नेम्वाङको एउटा भिडियो आज भाइरल बनेको छ। भिडियोमा नेम्वाङले भनेका छन्, रिस उठ्यो भन्दैमा प्रधानमन्त्रीले संसद भङ्ग गर्ने व्यवस्था हामीले हटाइदिएका छौँ। सुभाष नेम्वाङकै बोली छ यहाँ। अहिले प्रधानमन्त्रीले संसद विघटन गर्न अब सक्दैनन्, हामीले संविधानमा त्यो व्यवस्था राखेनौँ, सुभाष नेम्वाङको त्यो भनाइ छ। आज बुधबार भाइरल भएको भिडियोमा नेम्वाङले अहिलेको संविधानमा प्रतिनिधि सभा विघटनको व्यवस्था नरहेको बताएका छन्। प्रधानमन्त्रीले रिस उठ्यो भन्दैमा संसद विघटन गर्न नपाउने र मध्यावधि चुनावको व्यवस्था नै संविधानले नगरेको नेम्वाङले भिडियोमा बोलेका छन्। यो सुनौ।
विधेयक फेल गर्दैछ अनि प्रधानमन्त्रीलाई रिस उठ्यो, अब फेरि यो पेश गर्छु, यो पास गर्छु कि फेल गर्छौ, फेल गरेछौ भने अब चाहिँ म चुनाव जान्छु। चुनाव जान सांसदहरू तयार थिएन, अलिक तयारी थिएन सक्या। त्यसपटक आँखा चिम्लेर पास भयो। यो त त्यो हो सिस्टम, तर हामीले त्यसलाई हटायौँ। अहिले प्रधानमन्त्रीले विघटन गर्न सक्दैन, संविधानमा हामीले त्यो व्यवस्थै राखेनौँ। अनि हामीले संविधानमा त अलिकति अगाडि भएमा बाहेक संविधानमा त हामीले बजेट जस्तै यो दिनमा निर्वाचन गर्ने भनेर राख्न खोजेका थियौँ, तर त्यही दिन भनेर राख्दा एक दिन पनि तलमाथि पर्यो भने संवैधानिक अप्ठ्यारो आउँछ भनेर हामीले त्यो गरेनौँ। त्यसैले अहिलेको संवैधानिक व्यवस्था भनेको आवधिक निर्वाचन हो। 15 दिन 20 दिन अगाडि पछाडिको कुरा होला, तर आवधिक निर्वाचन ठ्याक्कै 5 वर्षमा चुनाव हुन्छ, कुरा भनेको त्यो।
नेता सुभाष नेम्वाङले बोलेको यो भिडियो 2076 साल साउनमा काभ्रेको धुलीखेल स्थित एक होटलमा पत्रकारहरूलाई प्रशिक्षण दिँदै गर्दाको हो। उनले प्रष्ट त्यहाँ पत्रकारहरूलाई भनेका छन्, अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको छैन भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस् र पत्रकारजीहरू यहाँहरूले सोही अनुसार समाचारहरू लेख्नुहोस्। अहिले प्रधानमन्त्री ओलीले नेम्वाङको यो भनाइकै ठिक विपरीतको कदम चालेपछि नेम्वाङलाई धर्म सङ्कट परेको छ। संविधान सभाको अध्यक्ष जस्तो व्यक्तिले संसद विघटनको विषयमा चुइक्क नबोलेको भन्दै निकै आलोचना भइरहेको छ सुभाष नेम्वाङको। प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले समेत संविधानमाथिको हस्तक्षेप भनेर ओलीको कदमको विरोध गरिरहँदा नेम्वाङ भने मौन छन्। अनि भाइरल भएको यो भिडियो उनका लागि अर्को गलपासो जस्तै बनेको छ। दर्शकवृन्द, अब समय निकै कम छ, तर अलिकति यहाँ चाहिँ थपिहालौँ। अब अन्तिममा म प्रचण्ड चर्चालाई यहाँनिर जोड्दैछु। देशलाई कहिले सिङ्गापुर त कहिले स्विजरल्यान्ड जस्तो बनाउँछु भनेका नेता प्रचण्ड दुई पटक प्रधानमन्त्री समेत भए। सत्ता नपाउँदासम्म यो पनि गर्छु त्यो पनि गर्छु भनेर भाषण पिट्ने, तर सत्ता पाएपछि सम्हालिएर काम गरेर देखाउनुको सट्टा उम्लिएर दम्ब देखाउने काम प्रचण्डबाट भयो। सत्ताको सङ्गतसँगै प्रचण्ड विलासितामा फसे। अवैध सम्पत्ति र शक्ति आर्जनको लत लाग्यो उनलाई। 17,000को ज्यान गुमाएर प्राप्त भएको सत्ताको स्वाद प्रचण्डले त चाखे, तर देश र जनताका लागि परिणाम हात लाग्यो शून्य।
तर उता प्रचण्ड र उनको परिवारका लागि प्राप्ति नै प्राप्ति फलित भयो र त्यो क्रम अहिले पनि जारी छ, बढ्दो क्रममै छ। उनका निजी र पारिवारिक मामलामा अपुग केही छैन, तर देश र जनताका लागि अभावै अभाव छ। हात लाग्यो शून्यको स्थिति छ देश र जनताका लागि। 17,000को बलिदानले देशमा ठुलै राजनीतिक परिवर्तन त ल्यायो, तर जनजीवनसँग जोडेर त्यो परिवर्तनलाई हेऱ्यो भने नेताका लागि मालामाल, जनताका लागि हात्ती आयो फुस्सा जस्तो भएको छ। यसो भन्दा परिवर्तन विरोधी ठहरेछ भने पनि त्यसको प्रभाव छैन, सहौँला। यथार्थ स्थिति चाहिँ यही हो। प्रचण्ड यति बेला भारतमा छन्। पत्नी सीता दाहालको उपचारका लागि नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्ड छोरीहरूसहित भारत पुगेका छन्। नेपालका अस्पतालहरूमा उपचार सम्भव नभएपछि सीतालाई भारत लगिएको हो। यसअघि पनि सिङ्गापुर लगायतका देशमा उनको उपचार गरिएको थियो। प्रचण्डको सिङ्गापुर बनाउने अभिव्यक्ति यहाँ यसकारण पनि स्मरणमा आएको हो कि देश र जनताको जीवन उस्तै जर्जर भए पनि नेता र उनका परिवारका लागि सिङ्गापुर र दिल्ली दूर छैन। पत्नी सीताको स्वास्थ्य लाभको कामना मानवीय नाताले सबै नेपालीहरूले गरिरहेका छन्, यो गर्नु नै पर्छ। तर सँगसँगै प्रचण्डले बाँडेको देश विकास गर्ने र सिङ्गापुर बनाउने, देशलाई सिङ्गापुर बनाउने बाचा पनि यति बेला सबैले स्मरण गरिरहेका छन्। आम जनता देशमै सिटामोल र झाडा पखालाको औषधि एवं उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थामा छन्। त्यो अवस्था कायमै छ। दुर्गम भेगमा नागरिकका लागि अस्पतालको पहुँच नै दुर्लभ छ। सुगम र सहरी भेगमा अस्पताल र उपचार असाध्य महँगो छ। दुर्गम होस् वा सुगम, नागरिकका लागि औषधि र उपचार निकै महँगो र दुर्लभ साबित भएको छ। समय अभाव भयो, यहाँभन्दा बढी विस्तृतमा जान सकिएन। हस्त यो अङ्कबाट बिदा पाऊँ, अर्को अङ्कमा भेटौँला। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।